हस्, प्रणाम।
हेलो, कृष्ण कन्हैयालाल की। सुन्दर साथी, जयकारको आवाज आएन है। खाना खानु भएको छैन, खाएर आएको होइन सबैले? एकपल्ट जोरदार जयकारा लगाउनु है त। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। ल, जसरी जयकारा लगाउनु भयो त्यसरी ताली पनि बजाउनु होला अब है त। हो अपनी वाणी में, वो अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, वो रसना राधे राधे बोल, रसना राधे राधे बोल, अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, वो रसना राधे राधे बोल, रसना राधे राधे बोल, रसना राधे राधे बोल। श्री राधे। राधा जी बरसाने वाली, राधा जी वृषभानु दुलारी, राधा जी वृषभानु दुलारी, राधा जी वृषभानु दुलारी। दो अक्षर आधार जगत के, दो अक्षर आधार जगत के, ए अक्षर अनमोल, ए रसना राधे राधे बोल, रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल घोल घोल, अपनी वाणी में अमृत घोल, ए रसना राधे राधे बोल, रसना राधे राधे बोल, रसना राधे राधे बोल। श्री राधे। आहा। राधा जी महारास रचावे, राधा जी नंदलाल नचावे, राधा जी महारास रचावे, राधा जी नंदलाल नचावे। इस छवि को भर के नयन में, इस छवि को भर के नयन में, अंतर के पट खोल, ए रसना राधे राधे बोल, रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, ए रसना राधे राधे बोल, रसना राधे राधे बोल। कृष्ण कन्हैया लाल की। हे बिन राधा नहीं सजे बिहारी, बिन राधा नहीं मिले बिहारी, बिन राधा नहीं सजे बिहारी, बिन राधा बिन मिले बिहारी। इनके चरण पकड़ ले बंदे, इनके चरण पकड़ ले बंदे, भटक न दर दर।
रसना राधे राधे बोल, रसना राधे राधे बोल।
सबैले हात माथि लिएर ताली बजाउनु होला। जय श्री राधे।
बिन राधा नहीं सजे बिहारी, बिन राधा नहीं मिले बिहारी, बिन राधा नहीं सजे बिहारी, बिन राधा बिन मिले बिहारी। इनके चरण पकड़ ले बंदे, इनके चरण पकड़ ले बंदे, भटकना दर दर बोल। ए रसना राधे राधे बोल, रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल। ए रसना राधे राधे बोल, रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल। ए रसना राधे राधे बोल, रसना राधे राधे बोल, रसना राधे राधे बोल, रसना राधे राधे बोल, रसना राधे राधे बोल।
बोलो श्री कृष्ण कन्हैया।
लाल की। ल आउनुहोस्, अब परम पूज्य परम वन्दनीय माताजीको मुखारबिन्दबाट हामी श्रीमद् भागवतको रसपान हामी गर्नेछौँ। परम पूजनीय परम वन्दनीय माताजी।
जय हो, जय श्री राम, जय श्री राम, जय श्री राम, जय हो, जय श्री राम, जय श्री राधे श्याम, जय श्री राधे श्याम, जय श्री कृष्ण। बोलो श्री कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, भक्त और भगवान की, आज की आनंद मंगल की।
जय हो, जय हो।
परमादरणीय भक्त सुन्दर साथी, बेचैपुर मन्दिरको वार्षिक उत्सव तृतीय दिवसको सन्ध्याकालीन सेवा पश्चात रात्रिकालीन सेवा चर्चा प्रवचन भजन संकीर्तनको कार्यक्रममा उपस्थित भएका छौँ। भर्खरै मात्र हजुर हामीले अत्यन्त सुन्दर भजन श्रवण गर्यौँ। आउनुहोस्, अब हामी आजको कथा, आजको श्री कृष्ण कथालाई अगाडि बढाउनेछौँ। सबैजना ढाड कमर सिधा गरेर बस्नुहोला, सोझो बस्नुहोस्। आफ्नो अन्तरात्मामा परमात्माको वास भएको अनुभव गर्नुहोस्। आँखा बन्द गर्नुहोस् जबसम्म हामी स्तुति गाउनेछौँ। सिधा बसेर आँखा बन्द गरेर परमात्माको स्वरूपको चिन्तन गर्नुहोस्। श्री परमात्मने नमः। श्री सच्चिदानन्दाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषित करा नवनीरदाभात पीताम्बरादरुणबिम्ब फलाधरोष्ठ पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीत चौरं चौराग्रगण्यं तदहं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। बोल श्री कृष्ण कन्हैयालाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। साक्षात पूर्ण ब्रह्म परमात्मा, आत्मा का आधार, प्राण का आधार, अखिल विश्व ब्रह्माण्डका नायक, घटघटवासी सबैको अन्तर हृदयमा रहेर हजुर हाम्रो तन मन सम्पूर्ण जान्ने अन्तर्यामी पूर्ण ब्रह्म परमात्मा, परमात्माका वाङ्मय प्रतिस्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी साथै बाल स्वरूप श्रीमद्भागवत महापुराण र यी दुवै ग्रन्थको माध्यमबाट आत्मजागरणको यो सुन्दर प्रयास श्री कृष्ण प्रणामी मन्दिर बेचैपुर आयोजक समितिद्वारा सञ्चालन भइरहेको छ। समस्त पदाधिकारीगण, समस्त सन्त गुरुजन धर्म प्रचारकज्यूहरू, भर्खर मात्र अत्यन्त मधुर मिठो आवाजको साथमा, अत्यन्त सुन्दर दृष्टान्तको साथमा हजुर हामीलाई छोटो भए पनि अत्यन्त मिठो उद्बोधन दिनुहुने यस कार्यक्रमको उपवाचक आदरणीय श्रेया प्रणामीज्यू, यसै गरी सङ्गीतको माध्यमद्वारा हजुर हामीलाई अत्यन्त आनन्दित गराउनुहुने सङ्गीतकार टिम, जो सबैजना श्री 5 नवतनपुरी धाम धेरै वर्षसम्म रहेर विद्या अर्जन गर्दै आफ्नो सङ्गीत शास्त्रमा पारखीको रूपमा राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारज्यूहरूलाई हामीले पाएका छौँ। यसै गरी हाम्रा पुजारीजी लगायत वयोवृद्ध पिताजी वर्ग, ममतामयी करुणामयी माताजी वर्ग, नजिक टाढाबाट उपस्थित हुनुहुने सद्धर्म प्रेमी धर्म प्राण समस्त सुन्दर साथी तथा भक्तजन जो आफ्नो पाइला पाइलामा भक्तिरूपी पुण्य सञ्चित गर्दै गर्दै यहाँ आउनु भएको छ। साना साना बाल गोपाल भाइ बहिनीहरू, भोलि कृष्ण प्रागट्य उत्सव हामी मनाउनेछौँ। कसैले झाँकी तयार पार्दै हुनुहुन्छ, कसैले रास रामत तयार गर्दै हुनुहुन्छ, कोही माखनचोरी लीला मटका फोर्नको लागि तयारी हुनुहुन्छ। साना साना नानीहरू लगायत उपस्थित सम्पूर्ण सुन्दर साजीहरू, यो आवाज जहाँ जहाँसम्म पुगेको छ, हजुरहरूले हामीलाई जहाँ तहाँ रहेर पनि सुन्नुभएको छ भने हजुरहरू सबै सबैलाई मेरो अन्तर हृदयदेखि नै प्रेम प्रणाम टक्राउन चाहन्छु। सबैमा प्रेम प्रणाम। आदरणीय भक्त सुन्दर साजी, चाहे श्रीमद् तारतम सागर ब्रह्मवाणीको चर्चा किन नहोस्, चाहे श्रीमद्भागवत महापुराणका विविध कथा प्रसङ्गहरू दृष्टान्त किन नहुन्, यो हाम्रो जाग्ने जगाउने प्रयास हो। जागो जगाओ जुग तसो छोडो निद विकार, पहचान कराऊं पीयूषो सुफल करूं अवतार। बोलो श्री प्राणनाथ प्यारे की। स्वामी श्री प्राणनाथजी महामती स्वामी श्री प्राणनाथजी महाराजको यो दिव्य सन्देशलाई चरितार्थ गर्नको लागि आत्मजागरणको प्रयासमा जोडिरहेका छौँ। भनिन्छ नि, मिश्रीको डल्लो जताबाट स्वाद लिए पनि गुलियो हुन्छ। परमात्माका दिव्य लीला ब्रह्मानन्द रस सागरमा, तारतम सागर ब्रह्मवाणीमा डुबुल्की लगाउँदा नाम र धामको आनन्द, दिव्य परम धामको याद। श्रीमद्भागवत महापुराणमा हामी जब डुब्न थाल्दछौँ, विविध राजा महाराजाहरूका दृष्टान्तद्वारा आफ्नो पात्रलाई प्रक्षालन गर्दै विविध विकारहरूलाई दूर गराउँदै विशुद्ध पात्र तयार गरेर अनि पूर्ण ब्रह्म परमात्माको विशेष तत्त्वरूपी दशम स्कन्ध ब्रजरास लीलाका प्रसङ्ग आदि इत्यादिलाई हामी श्रवण गराउँदछौँ। कति आनन्दित हुन्छ मन, हेर्नुहोस् त। यो बैठकमा बस्दा, यो धर्म सभामा बस्दा, यो सत्सङ्ग रूपी सागरमा बस्दा हामीलाई हाम्रो साथमा रहेका हिजो अस्ति सताइरहेका पीर, चिन्ता, दुःख आदि इत्यादिको हामीलाई याद छैन। केवल परमात्माको नाममा रमिरमेका छौँ, केवल परमात्माको नाममा नाचिरहेका छौँ, परमात्माको प्रेममा हामी यति राम्रोसँग लीन भइरहेका छौँ। योभन्दा सौभाग्यहरू के हुन सक्दछ? हेर्नुहोस्, हामीले श्रीमद्भागवत महापुराणको माध्यमबाट आफूमा धेरै नकारात्मक कुराहरू छन् भने यी कुराहरूलाई हटाउने प्रयास गरिरहेका छौँ। हिजोको प्रसङ्गमा पनि हामीले श्रवण गर्यौँ, यदि हामीभित्र आहार शुद्ध छैन भने, मन शुद्ध छैन भने हाम्रो व्यवहार शुद्ध हुन सक्दैन। कलीको प्रभाव पर्दछ। कली भनेको कलहको युग। घर परिवारमा कलह भइरहन्छ भने जान्नु त्यहाँ कलीले वास गरेको छ। घर परिवारमा सुख छ, आनन्द छ भने हजुरहरूले याद गर्नु त्यहाँ सच्चिदानन्दको कृपा रहेको छ। हजुरहरू घरलाई मन्दिर जस्तै बनाउनुहुन्छ भने, परमात्माको स्वरूप राखेर आरती गर्नुहुन्छ, पूजन गर्नुहुन्छ भने त्यो घर घर मात्रै होइन, त्यो मन्दिर हो। अनि मन्दिरमा भक्तहरू भएको जस्तै हजुरको माध्यमबाट पनि भक्त जस्तै देवरूप सन्ततिहरूको जन्म हुन्छ। कलह झै झगडा भएको स्थानमा सात्विक भावका मानिसहरूको आगमन हुँदैन, किनभने पहिला वातावरण शुद्ध हुनुपर्दछ। यी धेरै कुराहरू श्रीमद्भागवत महापुराणले सिकाउँदछ। परीक्षित राजालाई कली बसेको मुकुट लगाउँदा एउटा तपस्या गरिरहेको सन्तलाई गएर मरेको सापको माला लगाउने विचार आयो। हेर्नुहोस् बुद्धि कसरी भ्रष्ट हुन्छ। विनाशकाले विपरीत बुद्धि। समय खराब छ भने बुद्धि पनि विपरीत भएर आउँदछ। त्यो समयलाई अनुकूल गराउनु पर्दछ। कसरी? अशुभ हरण मङ्गल करण श्री देवचन्द्रजी नाम, सद्गुरुजीको नामले, कृष्णजीको नामले, परमात्माको नाम स्मरण, नाम सङ्कीर्तनले अशुभ चिजलाई हरण गरिदिन्छ, मङ्गल गरिदिन्छ। आदरणीय सज्जन वृन्द, यसरी शुकदेव महामुनिद्वारा राजा परीक्षित 7 दिनको चर्चा कथामा, कृष्ण कथामा बस्नु भएको छ। श्रीमद्भागवत महापुराण सिलसिलाबद्ध रूपमा अगाडि गएको छैन। जति बेला जुन प्रसङ्ग उच्चारण गरिदिनुहुन्छ शुकदेव महामुनिले, त्यही प्रसङ्गलाई राजा परीक्षितले श्रवण गरिरहनु भएको हुन्छ। आदरणीय सज्जनवृन्द, धेरै विषयवस्तुहरू श्रीमद्भागवत महापुराणमा समेटिएका छन्। निरन्तर 7 दिनसम्म श्रवण गर्दा पनि भागवत महापुराण पूर्ण हुँदैन। यी ग्रन्थहरू कस्ता ग्रन्थ रहेछन् भने आजीवन भनेको जीवन पर्यन्त हामीले राम्रोसँग श्रवण गर्यौं, मनन गर्यौं, चिन्तन गर्यौं भने पनि सदा सर्वदा नयाँ चिज, नयाँ तत्त्व, नयाँ आनन्द, नयाँ प्रेम भक्ति प्राप्त हुने यी दिव्य ग्रन्थहरू हुन्।
हामीले हाम्रो अनुष्ठानलाई 7 दिनमा पूर्ण विराम दिनुपर्दछ, तर श्रीमद्भागवत कथा कहिले पनि 7 दिनमा सकिएको हुँदैन। श्रीमद् तारतम सागर ब्रह्मवाणी यी 18,000 18,000 श्लोक रहेका चौपाई रहेका ग्रन्थहरूलाई कसरी हामीले समापन गर्न सक्दछौँ अथवा पूर्ण गर्न सक्दछौँ र? यो त जीवनभरि पान गर्ने आहारा हो, तर कथाको हिसाबले, तर सन्देशको हिसाबले हामीले केही कुराहरू श्रवण गर्दै जानुपर्दछ, सिक्दै जानुपर्दछ। अर्को कुरा कस्तो रहेको छ भने जहाँ शास्त्र पुराण पूर्ण विराम लाग्दछ त्यहाँबाट तारतम शुभारम्भ भएको छ। हजुरहरूले याद गर्नुहोला, अलिक श्रीमद्भागवत महापुराण धेरै श्रवण गरिरहनु भएको भक्तहरूलाई थाहा छ होला, जति बेलासम्म दशम स्कन्ध प्रवेश हुँदैन कथा, त्यति बेलासम्म सुन्ने सुनाउने निरन्तर भइरहेको छ। तर दशम स्कन्ध श्रवण गर्ने बेलामा ब्रजको लीलाको व्याख्या हुन्छ शुकदेव महामुनिद्वारा, रासलीलाको व्याख्या हुन्छ, रास पञ्च अध्यायको कुरा आउँदछ। त्यति बेला शुकदेव महामुनिले जब कथा श्रवण गराउँदै हुनुहुन्थ्यो, राजा परीक्षितको मनमा विचार आउँदछ, एउटा यस्तो प्रकारको जिज्ञासा आउँदछ, शङ्का, अलिकति केही भ्रम लाग्दछ। रासको प्रसङ्ग राम्रोसँग बुझ्न सकेन भने मानिसले अलिक उल्टो ढङ्गले सम्झिरहेको हुन्छ। रास भनेको रसै रसको सागर हो, पूर्णानन्दको सागर हो, भक्ति रसको सागर हो। तर रासलाई बुझ्न नसक्दा मानिसमा भेद दृष्टि आयो भने शङ्का उत्पन्न हुन्छ। राजा परीक्षितलाई त्यही भएको थियो। जब शङ्का उत्पत्ति हुन्छ तब राजा परीक्षितले कथा श्रवण गर्ने क्रममा नै शुकदेव महामुनिसँग प्रश्न गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालालको। जब प्रश्न आउँदछ, शुकदेव महामुनिले परम तत्व परमधामको ज्ञान परमधामकै माथिको जोशबाट भन्दै हुनुहुन्थ्यो। परमात्माको शक्ति जोडिएको थियो, कृपा जोडिएको थियो, तब उहाँले बेहद भूमिकाको पनि वर्णन गर्न सक्नुहुन्थ्यो। अक्षरको पञ्चवासना भनेर भनिन्छ शुकदेव महामुनिलाई। अक्षर भनेको अविनाशी धाम, ननासिने स्थानको पनि उहाँलाई ज्ञान थियो। अक्षरको पञ्चवासना भएको कारण बेहद भूमिकाको वर्णन गर्दै हुनुहुन्थ्यो, बेहदको लीलाको वर्णन गर्दै हुनुहुन्थ्यो। परमात्माको जोशद्वारा केही तत्त्व आउन खोजेको थियो। त्यति बेला परीक्षित राजाले प्रश्न गर्नुभयो, अब त्यो रासको तत्त्व पूर्ण रूपमा वर्णन हुन सकेन। जससँग हुनुहुन्छ शुकदेव महामुनि, राजा परीक्षितले प्रश्न सोधेपछि उहाँले के भन्नुभयो? परीक्षित, कहने वाला उठ के गया, मैं अकेले रह्या। जुन जोशले, जुन शक्तिले मैले भनिरहेको थिएँ बेहद भूमिकाको भनेको अविनाशी स्थानको बयान, त्यो अखण्ड रासको प्रसङ्ग आउँदै थियो। तपाईँले बीचमै प्रश्न गर्नुभयो राजा, हे राजन, त्यो विशाल तत्त्वलाई भन्न नपाउने म पनि अभागी, अनि तपाईँ पनि त्यो रासको वर्णन सुन्न नसक्ने तपाईँ पनि अभागी। म जोगीको जोगी, हजुर राजाको राजा, सम्पूर्ण रासको तत्त्व बाँकी नै रह्यो, अब म के भनौँ, म अब तपाईँ जस्तै छु भन्नेवाला गयो उठेर। हेर्नुहोस् कस्तो गहिरो प्रसङ्ग छ। त्यहाँबाट रासको वर्णन हुन सकेको छैन। त्यहाँ रासको लीला क्रमशः रोकियो, पूर्ण विराम हुनै पाएन। त्यहाँबाट फेरि जुन वास्तविक शक्ति गयो आफ्नो धामतर्फ, अब व्यावहारिक लीला, अब गोलोकी र व्यावहारिक लीला सुरुवात हुन्छन्। विष्णु कृष्णद्वारा लीला हुन्छ, प्रतिभासीकी लीलाहरू व्यावहारिक लीलाहरू हुन थाल्दछन्। वास्तविक तत्त्व त्यहीँ रोकिन्छ। त्यसै कारण श्रीमद्भागवत महापुराणमा वर्णन हुन नसकेको रासको तत्त्व, विशेष तत्त्वलाई प्रकाश पार्नको लागि जब ब्रह्ममुनिको आगमन हुन्छ, ब्रह्म सृष्टिको आगमन हुन्छ, तब मात्रै ब्रह्म ज्ञान आउँदछ र ब्रह्म ज्ञानको विस्तार हुन्छ। 28औं कलियुगमा परमधामका ब्रह्म वासनाहरू सुन्दर साजीको रूपमा यस धरतीमा आगमन भइसकेपछि शुभारम्भमा सद्गुरु श्री देवचन्द्रजी महाराज, प्राणनाथ स्वामीजी लगायतका सुन्दर साथी आगमन भएपछि अनि राज्य महाराजको मेहेर भयो, कृपा भयो र त्यो तत्त्व यहाँ प्रकाश पारिदिनु भयो। र श्री कृष्ण प्रणामी धर्मको पूजनीय ग्रन्थ स्वयं पूर्ण ब्रह्म परमात्माको स्वरूपको रूपमा रहेको स्वरूप सागर श्रीमद् तारतम सागर ब्रह्मवाणीमा 14 ग्रन्थहरू छन्, जसमध्ये पहिलो ग्रन्थको नाम नै रास हो। किनभने रासमा गएर प्रसङ्ग टुङ्गिएको थियो, रासमा गएर प्रसङ्ग अड्किएको थियो, पूर्ण रूपमा बयान हुन सकेको थिएन। यो रास त अखण्ड लीलाको प्रसङ्ग हो। अखण्ड दिव्यधामका ब्रह्म आत्माहरू संसारमा आएपछि अनि रासदेखि नै वर्णन गर्नुपर्दछ भनेर श्री राज्य महाराजको जोश, श्री राज्य महाराजको हुकुम सम्पूर्ण एकै साथमा आएर सद्गुरु श्री देवचन्द्रजी महाराज आफ्नो अन्तर्हृदयमा विराजमान गराउँदै गराउँदै महामती स्वामी श्री प्राणनाथजीले रासवाणीबाट श्रीमद् तारतम सागर अगाडि बढाउनु भएको छ। बोले श्री कृष्ण कन्हैयालालको। हजुरहरूलाई समझमा आयो कि आएन? यति कुरा याद गर्नुहोला, जहाँ हाम्रा वैदिक शुद्ध सनातन धर्मका ग्रन्थहरू, शास्त्र, पुराण, उपपुराण, उपनिषद आदि, वेद आदि इत्यादि जहाँ गएर क्रमशः जुन अघि बढिरहेका छन्, त्यस पश्चात ती सम्पूर्ण शास्त्रहरूलाई पूर्ण रूप पुष्ट रूप दिनको लागि श्रीमद् तारतम सागर ब्रह्मवाणीको आगमन भयो। बोले श्री कृष्ण कन्हैयालाल के। यसरी श्रीमद्भागवत महापुराण र श्रीमद् तारतम सागर ब्रह्मवाणी दुवै ग्रन्थहरूको जब मिलन हुन्छ तब मात्रै भेद खुल्दछ, आँकडी खुल्दछ, दिव्यधामको कुराहरू भ्रष्ट हुन्छ, लीलाहरू भ्रष्ट हुन्छ। आदरणीय सुन्दर साजी, परमहंसी दर्जाका साधु सन्तहरूले भन्नुभएको छ, ना खुले अकेले वेद से, ना खुले अकेले तारतम, वेद तारतम दो मिले तब मिटे अंदर का भरम। जब वेद र तारतम सागर ब्रह्मवाणीको मिलन गराइन्छ, जब शास्त्र पुराण आदि वेदादिहरूको साथमा श्रीमद् तारतम सागर ब्रह्मवाणीको मिलन हुन्छ, तब मात्रै भित्रको भ्रम खुल्दछ, भ्रम मेटिन्छ, तत्त्वबोध हुन्छ। आज किन धेरै भागवत श्रवण गर्दा गर्दै पनि मानिसहरूले कहाँ गएर मुक्ति हुने हो आत्मा, कहाँ गएर हाम्रो परमात्मासँग मिलन हुने हो, वास्तविक धाम कहाँ हो, परमधाम कहाँ हो भन्ने विषयमा किन अल्मलिरहेका छन् मानिसहरू? तारतमको कुञ्जी बिना परमधामको दरवाजा खुल्दैन। त्यसै कारण श्रीमद् तारतम सागर ब्रह्मवाणी र श्रीमद्भागवत महापुराणको दुई ग्रन्थको मिलन गराउँदै कथा श्रवण गर्यो भने विशेष तत्त्वको बोध हुन्छ। आदरणीय सुन्दर साजी, यो विशेष तत्त्वलाई हामी अब भागवतको माध्यमद्वारा कसरी ब्रह्माण्डको उत्पत्ति भयो, आज थोरै सृष्टि विज्ञानको विषयलाई म अगाडि बढाउनेछु। अरू सामान्य कथाहरू त हामीले सुनिरहेका छौँ, धेरै कथाहरू सुन्दै आइरहेका छौँ, अलिक जान्नै पर्ने तात्विक विषयलाई पनि हामी श्रवण गर्नेछौँ। आउनुहोस्, एउटा सुन्दर भजन हामी श्रवण गरौँ, त्यसपछि सृष्टि विज्ञान विषयमा हामी अगाडि बढ्नेछौँ। बोलो श्री कृष्ण कन्हैयालालको।
हेलो कृष्ण कन्हैयालालको। ल आउनुहोस् सुन्दर साथी, फेरि आनन्द लिउँ एक बार। सबैले मिठो मिठो ताली बजाउनु होला। भजन एकदम भाववाला छ सुन्दर साथी, मिठो मिठो ताली पनि बजाउने, भावले भजन पनि श्रवण गर्ने। नाच्न मन लागेको छ भने, आनन्द आएको छ भने उठेर नाच्नु पनि होला है त। फूलों में सज रहे हैं, हो, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, और साथ सज रहे हैं, और साथ सज रहे हैं भानु की दुलारी फूलों में सज रहे हैं, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, और साथ सज रहे हैं, और साथ सज रहे हैं वृषभानु की दुलारी, और साथ सज रहे हैं वृषभानु की दुलारी, फूलों में सज रहे हैं। टेढ़ा सा मुकुट सिर पर रखा है किस अदा से, करुणा बरस रही है, करुणा भरी निगाह से, निगाह से, करुणा भरी निगाह से, बिन मोल बिक गई हो, बिन मोल बिक गई हो, जब से छवि निहारी, बिन मोल बिक गई हो, जब से छवि निहारी, फूलों में सज रहे, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, फूलों में सज रहे हैं। राधे बहिया गले में डाली, जब दोनों मुस्कुराती, बहिया गले में डाली, जब दोनों मुस्कुराते, सबको ही प्यार लगती, सबको ही मन को भाती, सबको ही मन को भाते, ये दोनों प्रेम सदके, ये दोनों प्रेम सदके, ये दोनों प्रेम वारी, ये दोनों प्रेम सदके, ये दोनों प्रेम वारी, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, फूलों में सज रहे हैं श्री वृंदावन बिहारी, और साथ सज रहे हैं, और साथ सज रहे हैं वृषभानु की दुलारी, फूलों में सज रहे हैं, फूलों में सज रहे हैं, फूलों में सज रहे हैं, फूलों में सज रहे
श्री प्राणनाथ प्यारे की।
जय हो। म माताजीसँग फेरि 2 मिनटको लागि मैले समय मागे, प्रार्थना गरेँ। प्रणाम। प्यारे सुन्दर साथ जी, यहाँ सेवामा सहयोग करल हमार केही सुन्दर साथ जी बाटे। हमारे यहाँ बेचैपुर के हमार मिलौनीमा जौन कार्य समिति निर्णय कैले रहे वो मुताबिक जे कोई मिलैले बा रुमाल से सम्मान बा। हमार माताजी के कर कमल से अपने ओकरे सम्मान ग्रहण कैले भी। और ये उद्घोष मैं हमार सचिव आदरणीय मंदिर के सचिव घनश्याम जी के मैं ये घोषणा कैले मैं हार्दिक अनुरोध करता हूँ। नाम सुन के कृपया अपने ओकरे आगे आगे भी सुंदर साथ जी।
प्यारे सुन्दर साथ जी, बेचैपुर गांव के सुन्दर साथ ओकरन के मिलौनी एवं गांव समाज के मिलौनी देहना सुन्दर साथ ओकरन के नामावली एक छिन के लागि हमरे वाचन करे जाइती। गांव के मिलौनी 5000 हमरे टोकले रही, तो 5000 मिलौनी देहना सुन्दर साथन के नाम पहले शुरू बोलाई जाए। तो जेकर जेकर नाम आए तो फटाफट आगे जाइबी ओ माता जी से आशीर्वाद लेगी। विजय चौधरी 5000,
फटाफट आगे आई।
सर्जुन थारू 5555, राधेश्याम थारू 5025।
तिलक चंदन प्रसाद आइला कि नहीं?